उषा पौडेल बागलुङ जिल्लाकी एक सजग, संवेदनशील र जिम्मेवार पत्रकारका रूपमा चिनिँदै आएकी व्यक्तित्व हुन्। स्थानीय समाजका आवाज, समस्या र सम्भावनालाई उजागर गर्नु उहाँको पत्रकारिताको मूल केन्द्र देखिन्छ। ग्रामीण भेगका जनजीवन, महिला सवाल, सामाजिक न्याय, शिक्षा, स्वास्थ्य र समसामयिक घटनालाई तथ्यपरक र मानवीय दृष्टिकोणबाट प्रस्तुत गर्ने प्रयास उहाँका सामग्रीहरूमा देख्न सकिन्छ। बागलुङ जस्तो भौगोलिक र सामाजिक रूपमा विविध जिल्लामा बसेर पत्रकारिता गर्नु आफैमा चुनौतीपूर्ण भए पनि उषा पौडेलले स्थानीय सूचनालाई मुख्यधारको बहसमा ल्याउने प्रयत्न गर्दै आएकी छन्। उहाँको पत्रकारिता केवल समाचार संकलनमा सीमित छैन, बरु समाज रूपान्तरणप्रति प्रतिबद्ध सोचसँग जोडिएको देखिन्छ। स्थानीय तहमा हुने सामाजिक गतिविधि, सांस्कृतिक कार्यक्रम, जनचासोका विषय तथा नागरिक सरोकारका मुद्दालाई निरन्तर उठान गर्नुले उहाँको सक्रियता र उत्तरदायित्व झल्काउँछ। विशेष गरी महिलाको सहभागिता, सशक्तिकरण र आवाजलाई स्थान दिनु उहाँको सकारात्मक योगदान मान्न सकिन्छ। शान्त, तथ्यमा आधारित र संवादमुखी शैलीका कारण उहाँले पाठक र दर्शकबीच विश्वास निर्माण गर्न सफल हुँदै जानुभएको छ। समग्रमा उषा पौडेल बागलुङ जिल्लाको स्थानीय पत्रकारितामा इमान्दार अभ्यास, सकारात्मक सोच र सामाजिक उत्तरदायित्व बोकेकी पत्रकार हुन्। सीमित स्रोत र चुनौतीका बीच पनि सत्यको पक्षमा उभिने प्रयास, स्थानीय समुदायसँग नजिक रहेर काम गर्ने बानी र परिवर्तनप्रतिको आशावादी दृष्टिकोणले उहाँलाई एक आशालाग्दो पत्रकार व्यक्तित्वका रूपमा प्रस्तुत गर्छ। बागलुङकी उषा पौडेलले खोजी नीतिको लागि तयार पारेको रिपोर्ट तपसिल बमोजिम रहेको छ। समाचारको शीर्षक: कल्पना र अश्विनीको कुकुर प्रेम। उषा पौडेल। 2082 भाद्र 15 आइतबार 09:48। कल्पना थापा कक्षा 10मा पढ्थिन्। विद्यालयबाट घर फर्कदा एक दिन उनले बाँसघारीमा अनौठो दृश्य देखिन्। सुत्केरी कुकुर भुइँमा लडिरहेको थियो। उसका छाउरा छाउरी दूध चुसिरहेका थिए। कल्पना कुकुरको नजिकै गइन्, तर कुकुर भने मृत अवस्थामा थियो। त्यो देखेर उनी भावुक भइन्। मानवीयता हुने जो कोहीका लागि त्यो मन दुखाउने दृश्य थियो। एकछिनमा उनी घर गइन् र बोतलमा दूध ल्याएर कुकुरका बच्चालाई खुवाइन्। भोलिपल्ट आउँदा मृत अवस्थामा रहेको सुत्केरी कुकुरलाई स्थानीयले व्यवस्थापन गरिसकेका थिए। मातृत्व गुमाएका कुकुरका ती छाउरा छाउरीलाई खुवाउने र हुर्काउने कसले? यो प्रश्नले उनलाई बिझाइरह्यो। त्यसपछि तिनको स्याहार सुसार गर्नु आफ्नो जिम्मा सम्झिइन्। विद्यालय आउँदा जाँदा दैनिक दूध लिएर खुवाउन थालिन्। छाउरा छाउरी बिस्तारै हुर्कदै गए। पछि आफै सडकमा डुल्ने, खाने गर्न थाले। कल्पना भने यही घटनाबाट कुकुरसँग नजिकिइन्। कुकुरलाई हेर्ने दृष्टिकोण नै बदलियो। एसएलसी दिएपछि थप अध्ययनका लागि पोखरा पुगेकी उनले त्यहाँ पनि सडक कुकुरलाई खानेकुरा दिने, बोलाउने, खेलाउने गर्थिन्। स्नातक तहको पढाइ सकेर बागलुङ फर्केपछि उनको कुकुरप्रतिको दया र करुणा थप झाँगिँदै गयो। घर वरिपरिका कुकुरलाई बोलाएर खानेकुरा दिन थाले। यो मेरा लागि नियमित काम जस्तै हुन गयो, 36 वर्षीया कल्पनाले भनिन्। अहिले बागलुङ बजारका 40देखि 50 वटासम्म सडक कुकुरलाई खाना बनाएर खुवाउँछु। कुकुरप्रति उनले दर्शाएको प्रेम र करुणा देखेर कतिपय मानिस दङ्ग पर्छन्। साँझ 7 बजेदेखि अबेर रातिसम्मै उनी सडकमा कुकुरलाई खाना खुवाइरहेकी हुन्छिन्। वर्षायाममा झरीको समेत परवाह नगरी उनी कुकुरको स्याहार सुसारमा खटिन्छिन्। 10 वर्षदेखि कल्पना कुकुरको हेरचाह र कल्याणमा सक्रिय छिन्। कुकुरलाई निर्दयी व्यवहार गर्ने, घृणा गर्ने समाजमा कल्पना भने अपवाद बनेकी छिन्। उनले कुकुरलाई खाना मात्र खुवाउँदिनन्, कुकुर बिरामी पर्दा, घाइते हुँदा उद्धार र उपचार पनि गर्छिन्। आफूले खाना खुवाउने सडक कुकुरलाई उनले नाम पनि राखिदिएकी छिन्। उनलाई देखेपछि कुकुरले पछ्याउँछन्। कल्पना भन्छिन्, कुकुर मेरा घरका सदस्यहरू जस्तै हुन्। सडकमा दुःख पाएका 3 कुकुरलाई उद्धार गरेर घरै लगेर पालेकी छु। उनले स्कुटरमा खाना राखेर सडकका चोक चोकमा पुगी कुकुरलाई खाना खुवाउने गर्छिन्। कुकुरको खानाका लागि दैनिक रु 2500देखि 3500सम्म खर्च लाग्ने गरेको उनले बताइन्। खानामा भात, कुखुराको खुट्टा, टाउको आदि हुने गरेको छ।
घाइते र बिरामी कुकुरको उपचार गर्दा एकैपटकमा धेरै खर्च लाग्ने गरेको उनको भनाइ छ। खाना व्यवस्थापनमा स्वतःस्फूर्त रूपमा आएको सहयोग बाहेक बाँकी खर्च आफै बेहोर्ने गरेको थापाले बताइन्। परिवारको साथ सहयोग भएको कारण उनलाई कुकुरको स्याहार सुसारमा सहयोग पुगेको छ। गम्भीर बिरामी भएका कुकुरको उपचारका लागि पोखरासम्म लैजाने गरेको उनले सुनाइन्। पेशाले नर्स कल्पनाले कुकुरको सामान्य उपचार भने घरैमा गर्छिन्। कुकुरलाई मानिसले ढुङ्गा र धारिला हतियार प्रयोग गरी हान्दा, सवारी साधनले ठक्कर दिँदा कुकुर घाइते हुने गरेका छन्। कतै यस्तो अवस्थामा कुकुर भेटिए मलाई फोन आउँछ, म तुरुन्तै त्यहाँ पुगेर उद्धार गर्छु, थापाले भनिन्। पशु सेवा सम्बन्धी कार्यालयका कर्मचारीले समेत फोन गरेर कुकुरको उद्धारका लागि सहयोग माग्नुहुन्छ। बागलुङ नगरपालिका 3 गुठीकी कल्पनाको कुकुर प्रेम देखेर टोल र छरछिमेकका मानिसहरू भने सन्तुष्ट छैनन्। कतिजनासँग उनको यही विषयमा मनमुटाव हुने गरेको छ। कोरोना महामारीका बेलामा संक्रमण फैलाउन मद्दत गरेको भन्दै प्रहरीलाई खबर गरेर आफूलाई तर्साउने सम्मको प्रयास भएको कल्पनाले बताइन्। आफ्नो पैसा, समय र श्रम लगाएर गरेको काममा पनि सकारात्मक साथ नपाउँदा दुःख लाग्छ। उनले भनिन्, सबैको आँखी हुनु परेको भनेर बुबा आमाले यो काम नगर्न पनि सुझाव दिनुहुन्छ, तर मेरो मनले मान्दैन। म यो काममा समर्पित छु, यसमै रमाइरहेको छु। उनले कतिपय मानिसमा कुकुरमा जति पनि संवेदना नभएको भन्दै गुनासो पोखिन्। उनी कुकुरको संरक्षणसँगै अधिकारका लागि पनि सक्रिय छिन्। उनले आर्थिक सहयोग जुटाएर वर्षमा 2 पटकसम्म कुकुरको बन्ध्याकरण समेत गर्दै आएकी छिन्। उनी बागलुङ बजारमा 200 भन्दा बढी सडक कुकुर रहेको अनुमान गर्छिन्। बागलुङ बजारमा मात्र नभएर मालढुङ्गा पर्वतको सहस्रधारासम्म पुगेर थापाले कुकुरलाई खाना खुवाउँछिन्। कुकुरलाई खाना खुवाउनेमा उनी एक्ली छैनन्। बानप 3कै अश्विनी केसी पनि कुकुर भनेपछि हुरुक्क हुन्छिन्। खाना नपाएर भौतारिएको कुकुर देख्यो कि उनको मन कुणिन्छ। 21 वर्षीया केसी पनि 5 वर्षदेखि आफ्नो टोलका कुकुरलाई खाना खुवाउँदै आएकी छिन्। कल्पनासँग मिलेर कुकुरको उद्धार कार्यमा पनि उत्तिकै खट्छिन्। कुकुरलाई पनि हामीलाई जस्तै भोक लाग्दो हो भन्ने लागेर सडकमा डुल्ने कुकुरलाई खाना खुवाउन थालेकी हुँ। उनले भनिन्, यो काम गर्दा बाहिरकाले त्यति राम्रो नठाने पनि घरमा बुबा आमाको साथ पाएको छु। स्नातक तहमा अध्ययनरत केसीले कुकुरको खानाका लागि आफै खर्चको जोहो जुटाउने गर्छिन्। कुकुरलाई खाना खुवाउँदा जस्तो आनन्द र खुसी अरू कामबाट मिल्दैन, उनले भनिन्। जस्तोसुकै परिस्थितिमा पनि कुकुरको हेरचाह र उपचारमा निरन्तर खट्ने उनको प्रण छ। घरमा पालेका कुकुरलाई पनि बिरामी वा बूढो भएपछि सडकमा छोड्ने प्रवृत्ति गलत र अमानवीय भएको केसीको भनाइ छ। कसैको घर अघि सडकमा लगेर कुकुरलाई खाना खुवाउँदा पनि गाली खानु परेको तितो अनुभव अश्विनीसँग छ। अहिले उनले ठूलो चोक र खुला ठाउँमा लगेर कुकुरलाई खाना खुवाउँछिन्। उनले घरमा पनि कुकुर पालेकी छिन्। केसीले कुकुरको उचित व्यवस्थापन र संरक्षणमा स्थानीय सरकार चुकेको बताइन्। वर्षमा एकपटक भए पनि बन्ध्याकरण गरिदिने हो भने कुकुरको व्यवस्थापनमा ठूलो सहयोग हुने थियो। हामीले हरेक वर्ष स्वैच्छिक रूपमा सहयोग उठाएर यो काम गर्दै आएका छौं। उनले भनिन्, स्थानीय सरकार र अरू कुनै पनि सङ्घ संस्थाबाट अहिलेसम्म सहयोग पाएका छैनौं। आश्विनी र कल्पनाको भेट टोलका कुकुरलाई खाना खुवाउने क्रममै भएको हो। कुकुरलाई खाना आआफ्नै तरिकाले खुवाए पनि कुकुरको उद्धार, उपचार र बन्ध्याकरणका लागि दुवैजना मिलेर काम गर्छन्। केसीले पशु अधिकारको रक्षा हुनुपर्ने धारणा राख्छिन्। मानिसले जस्तै पशुपंक्षीले बाँच्न पाउनुपर्ने बताइन्। आश्विनीलाई छिमेकी देवी रुचाल र उनकी छोरी निशा रुचालले पनि कुकुरको हेरचाहमा सहयोग गर्ने गरेका छन्। साँझपाख गुठी र चिप्लेटी बसरपाकतिर जम्मा हुने कुकुरलाई मिलेर खाना खुवाउँछन्। आफू जस्तै कुकुरलाई माया गर्ने साथी भेटेपछि कल्पना पनि खुसी छिन्। कुकुरको उपचार र बन्ध्याकरणका लागि उनी पालैपालो पोखरा जाने गरेका छन्। कतिपय मानिसले सोच्न पनि नसकेको काम कल्पना र आश्विनीले निरन्तर गर्दै आइरहेका छन्। निस्वार्थ मानवीयताले गरेको यस कार्यको प्रशंसा र प्रचारको भोक पनि उनीहरूलाई छैन। कुराकानीका क्रममा कैयौं पटक आँखा रसाएका कल्पना र आश्विनीले कुकुरले आफ्नो पीडा भन्न नसक्ने हुनाले मानिसले उनीहरूलाई उचित संरक्षण दिनुपर्ने बताए।
कल्पना र आश्विनीले गरेको यस कार्यले मानवता अझै जिउँदो छ भन्ने प्रमाण दिन्छ। कुकुरप्रति उनीहरूले देखाएको प्रेम र जिम्मेवारीले सबैलाई एकपटक सोच्न बाध्य पार्छ।